आज म तोरी खेतीको विषयमा अत्यन्तै महत्त्वपूर्ण जानकारी दिन्छु। तोरी कसरी धेरै फलाउन सकिन्छ र तोरी खेती खास कसरी गर्नुपर्छ, यो विषयमा मैले तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण जानकारी दिन्छु। र तोरी खेती गर्ने इच्छा भएका र तोरी खेती गरिराख्नु भएकाले यी जानकारीहरू तपाईँहरूले अवश्य पनि लिनुपर्छ। र अब म तोरीतिर फर्किन्छु है साथीहरू। यदि हजुरहरूले हाम्रो यो एग्रो चिरन युट्युब च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने पहिला कृपया सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। सर्वप्रथम साथीहरू, यो तोरी खेती गर्दाखेरि हामीले तोरी खेतीलाई र यसलाई जब हामीले नलहरू काटिन्छ बारीको हैन, अथवा धानहरू चाहिँ काटिन्छ, अनि त्यसपछि हामीले यसलाई तोरी चाहिँ छर्न सक्छौँ। कार्तिक मङ्सिरमा हामीले तोरी छर्छौँ अनि तोरी छरिसकेपछि यो तोरी चाहिँ नि उम्रन्छ। र सर्वप्रथम म तपाईँहरूलाई एकदम जेन्युन तरिकाले चाहिँ यसको चाहिँ एकदम टेक्निकल ज्ञानहरू दिन्छु। र यो लगाउँदाखेरि हामीलाई धेरै चाहिँ मलहरू हामीलाई चाहिँदैन साथीहरू होइन। अब यो पहिला जग्गा केही मैलो छ भने हामीले राम्रोसँग जोतेर यसलाई चाहिँ छरिदियौँ भने तोरी सफल रूपमा हुन्छ। जस्तो पहाडी क्षेत्रहरूमा यसलाई हामीले राम्रोसँग जोतेर होइन यसलाई छरिदियौँ, अझ यसलाई हामीले चाहिँ गोबर मलहरू, कम्पोस्ट मलहरू हाल्यौँ भने यो धेरै फल्छ। र अब म टेक्निकल तरिकाले जान्छु। तोरी धेरै फलाउने भनेको एउटा जातको हिसाबले पनि हुन्छ। एउटा चाहिँ ठुलो हाँगा हाल्ने खालको होइन, कालो तोरी र सेतो तोरी, रातो तोरी हुन्छ, जुन अलिकति हाइब्रिड खालको तोरी, त्यो जातले पनि तोरीलाई फरक पार्छ। मेन कुरा यसको चाहिँ एउटा के हुन्छ, जातले फरक पार्छ साथीहरू। र अर्को पोइन्टमा हामीले के ध्यान दिनुपर्छ भने तोरीलाई हामीले सिँचाइ पनि हामीले ध्यान दिनुपर्छ। जब यो वयस्क अवस्थामा हुन्छ, यो फुल फुल्नभन्दा केही अगाडि, अहिले त यसलाई प्रकृतिले एकदम राम्रो गरिदिएको छ, जुन अब यो फुल खेल्ने बेला ठिक्क भएको थियो, दुई पटकसम्म पानी पनि पर्यो, अलिअलि हिउँ पनि पर्यो, योभन्दा चाहिँ राम्रो कुनै पनि हुँदैन होइन। तर हामीले तोरी लगाइसकेपछि माटो सुक्खा छ भने तोरी जब चाहिँ र उम्रेर यत्रो यत्रो हुन्छ साथीहरू होइन, जस यत्रो यत्रो हुन्छ। यो पहाडतिरको तोरी भएको हुँदाखेरि एकदम होचो छ होइन, तराईतिरको तोरी हुन्थ्यो भने यति अग्लो हुन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि यसलाई सिँचाइ हामीले सिँचाइ गरेनौँ भने माटोमा भएको मल तोरीले लिन सक्दैन। र यसमा हामीले सिँचाइको व्यवस्था गर्ने साथ हामी तोरीमा के भइन्छ, एकदम राम्रो सफल भइन्छ र तोरी हाँगा हाल्छ। र अर्को पोइन्टको कुरा के हो भने तोरी तराई क्षेत्रमा गर्ने कृषकहरूले यसमा लाई लाग्ने गर्दछ र हल्का चाहिँ लाई चाहिँ लाग्छ। मेन कुरो यसको लाई हो, किरा चाहिँ खासै त्यस्तो लाग्दैन, लाई लाग्छ। त्यो लाईबाट बचाउनको लागि हामीले दुई पटकसम्म, एकपटक यो फुल नफुल्दै, फुल फुलिसकेपछि हिँड्दाखेरि फुलहरू झर्ने होइन, यताउता हुन पनि सक्छ। र यदि तपाईँको फुल फुलिसकेपछि पनि त्यो लाई गएन भने हल्का चाहिँ राम्रोसँग छेउछाउबाट औषधि चाहिँ हालिदिनु भयो भने लाईले यो जुन चाहिँ कोसाहरू छन्, यी सानसाना मसिना कोसाहरू छन्, यिनलाई चुस्ने काम गर्छ र यिनमा गेडा हाल्न दिँदैन र यिनलाई यत्तिकै सुकाएर मारिदिन्छ। त्यस कारणले गर्दा तराई क्षेत्रमा गर्ने कृषकहरूले लाईको औषधि हाल्नुपर्छ। सामान्य रूपमा हजुरहरूले धेरै कडा बनाएर हाल्दा पनि अर्को अर्को वर्ष त्यसले काम गर्दैन, अलिकति लो डोजमा हाल्नुभयो भने पनि त्यसले काम गर्दैन। र साथीहरू, लाईको औषधि हाल्दा हजुरहरूले साँझ पखमा पनि नहाल्नुहोला, त्यो शीतले पखाल्छ। बिहान पख पनि तपाईँहरूले लाईको औषधिमा नहाल्नुहोला। ठिक्क घाम जब चाहिँ घाम लाग्छन् 12-1 बज्छ त्यति बेला हाल्नुभयो भने त्यो औषधिले राम्रो काम गर्छ। तर औषधि हाल्दाखेरि स्टिकरको प्रयोग गर्नुहोला। यदि साथीहरू तराईको साथीहरू यदि पहाडमा आएर तपाईँहरू खेती गर्न चाहनुहुन्छ भने तपाईँहरूले कुनै झन्झट लिनु पर्दैन, केवल मल हाल्नुहोस् अनि तपाईँले छरिदिनुहोस्। यसरी राम्रोसँग कुनै रोग बिना हामीले तोरी उत्पादन गर्न सकिन्छ फेरि पहाडमा है। यो तराईको हामीले चाहिँ मैले कृषकहरूलाई भन्दैछु। र यसलाई टेक्निकल रूपमा चाहिँ यसलाई भन्दाखेरि साथीहरू यसको के हो त वास्तविक निचोड भन्दा, यसलाई हामीले उन्नत किसिमको बिउ लगाउन सकियो भने त्योबाट हामीलाई धेरै मुनाफा हुन्छ, धेरै हाँगा हाल्छ, तल मल भर हुन्न, जातले धेरै फरक पार्छ। अर्को कुरो यसको सिँचाइ र मल त हामीलाई चाहियो होइन, मल जति हुन्छ त्यति नै फल्ने हो। तर यसलाई हामीले बढी युरिया यो त्यो यो चाहिँ कोसेबाली हो, यसले नाइट्रोजन आफै बनाउँछ, यसले माटो पनि राम्रो बनाउँछ र त्यस कारणले गर्दा यसलाई मल धेरै चाहिँदैन, विकासे मलहरू यस्तो खासै धेरै चाहिँदैन। कोही कोहीले यसलाई चिनी मल युरिया पनि प्रयोग गर्नुहुन्छ, बरु युरिया केही तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। र गाउँघरतिर अर्ग्यानिक खान चाहनुहुन्छ भने यसरी नै तपाईँले फलाउन सक्नुहुन्छ। र अर्को दुई पटकसम्म तपाईँहरूले सिँचाइ गर्नुहुन्छ। यदि प्रकृतिले नै माथिबाट दियो भने त तपाईँहरूलाई केही हेर्नै परेन, नत्र भने राम्रोसँग माटो भिज्ने गरी हामीले सिँचाइ गरेको हुनुपर्छ, धेरै तलाउनु पनि हुँदैन तोरीलाई। र अन्तिममा तपाईँहरूलाई चाहिँ म अझ एकदम राम्रो टिप्स दिन्छु। यदि तोरी तपाईँहरूले बेसकेरी पकाएर काट्छु भन्नुभयो भने तोरी झर्न पनि सक्छ। ठिक्क एउटा दुईवटा कोसाहरू हरिया हुँदै नै तोरीलाई उखाल्नुपर्छ होइन। अनि तपाईँहरूले उखालिसकेपछि यसलाई भोलिपल्टै तपाईँहरूले थेसरमा अथवा यसलाई झाँटिहाल्ने होइन। यसलाई तपाईँहरूले कमसेकम यो तोरीलाई, जुन यो तोरी छ नि साथीहरू, यो तोरीलाई जब हामीले यसरी उखालिन्छ, अब यहाँ मैले उखालेर देखाएँ होइन, एउटा मैले अब यहाँ नष्ट गरेँ तपाईँहरूले गाह्रो नमान्नु सिकाउनको लागि। अब यो जरामा भएको शक्ति, यो डाँठमा भएको शक्ति जब यहाँ चाहिँ हाम्रा कोसाहरू लगाइसक्छन् त्यति बेला यो सबै शक्ति यदि तपाईँहरूले 5-6 दिनसम्म यसलाई कुनियो लगाएर राख्नुभयो भने यसका सबै शक्तिहरू खिचिएर गेडामा जान्छन् र त्यो गेडामा तेल पनि बढी आउँछ र गेडा पनि एकदम पुष्ट हुन्छन्। हजुरहरूले तोरी जब चाहिँ अन्तिममा मैले तपाईँलाई एकदम फाइनल कुरो सिकाइरहेको छु, यसमा भएको जति तागत छ, न्युट्रिसन छ, शक्ति छ, खाना छ, त्यो सबै हाम्रो यो बीजमा पुग्छ है। अनि त्यस कारणले गर्दाखेरि हामीले यसलाई 3-4 दिनसम्म यसलाई सिजाउने भन्छ। कुनियो बनाएर तपाईँहरूले सिजाउनु होला, त्यसपछि बल्ल तपाईँहरूको तेल एकदम राम्रो आउँछ तेल। अनि त्यसपछि त्यसलाई थेसरहरू उहरू लगाइसकेपछि 2-3 घाम तपाईँहरूले मस्त मजासँग सुकाउनुपर्छ। जति सुकाउनु भयो अझ त्यति राम्रो तेल र तेल मिठो पनि हुन्छ। र अन्त्यमा साथीहरू, जुन तोरीको विषयमा मैले हजुरहरूलाई केही कुराहरू पनि बताइदिएको छु र तोरीमा खासै त्यति धेरै ठुलो टेक्निक लोजिक लगाउनु पर्दैन। त्यो तराईतिरको मान्छेहरूलाई अलिकति यसलाई चाहिँ नि लाइसाइले खाने भएको हुँदा, चिसोले खाने भएको हुँदा, ढुसीहरूले खाने भएको हुँदा त्यसलाई टेन्सन हुन्छ। पहाडमा यदि तपाईँहरू पहाडमा आएर तोरी खेती गर्नुहुन्छ भने कुनै टेन्सन हुँदैन। मल राम्रो, उन्नत खालको बिउ, समयमा 2 पटक सिँचाइ, एकपटक यो फुल खेल्नेभन्दा अगाडि सिँचाइ होइन, अनि यो बाटो सुक्खा हुनु हुँदैन क्या, माटोमा भएको मल लिनु पऱ्यो नि त। अनि त्यसपछि एकपटक यो बढ्ने बेलामा सिँचाइ यदि भएको छ भने तोरीमा हामीलाई कोही पनि टेन्सन हुँदैन साथीहरू। र तोरी राम्रोसँग हामीले के गर्न सक्छौँ, उत्पादन गर्न सक्छौँ। सिँचाइ, मल र उन्नत खालको बिउ हामीले यसलाई प्रविधि मिलायो भने हामी चाहिँ तोरीमा सफल हुन्छौँ। सकभर तपाईँहरूले अर्ग्यानिक किसिमको तोरी निकालेर तेल खानु होला, मुटुलाई एकदम राम्रो गर्छ। हाम्रो जुन चाहिँ रगतमा अरू अरू चिजहरू चाहिँ मिसियो भने राम्रो हुँदैन। तोरीको तेल शुद्ध आफैले घर बनाएर यसरी फलाएको तेलले तपाईँहरूको मुटु, फोक्सो, कलेजो भित्री जति अङ्गहरू छन् तिनमा एकदम राम्रो गर्छ। र तपाईँहरूलाई यो ज्ञान कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, हामीलाई होप हुन्छ, खुसी लाग्छ, लाइक गरिदिनु होला र भिडियोलाई सेयर पनि गरेर धेरैभन्दा धेरै साथीहरूलाई तोरीको विषयमा जानकारी पनि दिनुहोला। र हजुरले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।